बनिराखेको ठुलो ठुलो परालको थोप्रामा आगोले एकैछिन खरानी बनाउँछ नि, त्यस्तै किसिमले एकचोटि राम बोल्दाखेरि पाप जति जम्मै खरानी बनाइदिन्छ। नारायण हरि धन्दा
तिमीले पनि धन्दा।
एक दिनको कुरो भगवान परमात्मा परमेश्वर जगतका मालिक राम आफ्नो सीतालाई लङ्काबाट लिएर आउँदै हुनुहुन्थ्यो। भगवान परमात्मा जब भगवान परमात्मा लङ्काबाट सीतालाई आफ्नो भाइहरू लिएर आउँदै हुनुहुन्थ्यो, अनि भगवान रामचन्द्रको औँठी चाहिँ त्यो समुद्रमा क्या सरयू नदीमा नारायण हरि गयो खस्नलाई।
त्यतिखेर गयो।
नारायण जब सरयू नदी तर्ने बेलामा रामचन्द्रको औँठी खस्यो, खसेपछि भुइँमा खस्यो, खचक्कै खस्यो। अनि भगवान परमात्माले हनुमानतिर फर्केर हेर्नुभयो, हे हनुमान, मेरो औँठी भुइँमा खस्यो, राम नाम लेखेको थियो, सीताजीको नाम पनि काटेको थियो, त्यो मेरो भुइँमा औँठी खस्यो समुद्रमा, अब कसो गर्ने? हे हनुमान नारायण हरि जाऊ जाऊ लिनलाई।
तिमी पनि जाऊ जाऊ।
अनि रामको काम नगरी म कसरी बस्छु? भगवान रामले हराइसकेपछि भगवान परमात्मा परमेश्वरका हनुमान समुद्रमा अथवा सरयू नदीमा फाल हाल्नुभयो। सरयू नदीमा फाल हालेपछि सहारा खोज्न लाग्नुभयो। औँठी चाहिँ तल लिएर गएर वरुणका दूतहरूले लिएर गएर राखिरहेको छ, समुद्रमा राखिराखेका छन्। अनि त्यहाँ चाहिँ गएर भन्नुभयो, मेरो राम भगवानको औँठी दिनुहोस्, म रामको चोचो औँठी लिन आएको भनेर ती समुद्रसँग राम भगवानको औँठी नारायण हरि लागे मागिनलाई।
त्यतिखेर लागे।